हेलो हेलो हेलो, नमस्ते, ओहायो गोजाइमास, कन्निचिवा, कोम्बाङवा। हाम्रो यस हिमारू सेन्से युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा मेरो अभिवादन। आज हामी डे 3 मा छौँ, 30 डेज खान्जी च्यालेन्जको डे 3 मा छौँ। जसले हाम्रो पहिलाको डे 1, डे 2 अथवा त्योभन्दा अगाडिको एउटा भिडियो जसले हेर्नु भएन, कृपया त्यो भिडियोमा हेरेर पछि मात्रै यो भिडियो हेर्नुहोला। र जसले डे 1 र डे 2 चाहिँ टोटल्ली कम्प्लिट गर्नुभयो, नहेरिकन खान्जी लेख्न र पढ्न सक्ने हुनुभयो, उहाँहरूले यो भिडियो आजको डे 3 को भिडियो हेर्नुहोला। आज डे 3 मा म केही बारहरूको खान्जी, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday हैन, 7वटा बारको चाहिँ खान्जी म सिकाउन गइरहेको छु। र हाम्रो यो यस जुन जसले हाम्रो भिडियो हेर्नु भएको छ, एकदमै सकारात्मक कमेन्टहरू पनि गर्नुभएको छ, प्लस चाहिँ मलाई म्यासेज पनि गर्नुभएको छ। कृपया जसले यो भिडियो हेर्नु भएको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। हजुरले कमेन्ट गर्नुभयो भने मलाई चाहिँ हौसला मिल्छ, मैले चाहिँ अझै अझै राम्रा राम्रा भिडियोहरू अझै राम्रो कसरी हुन्छ भनेर चाहिँ भिडियो बनाउनको लागि मलाई एकदमै सहयोग मिल्नेछ, हौसला मिल्नेछ। तपाईँहरूलाई केही पनि तिर्नु पर्दैन, यो पेड भिडियो पनि होइन, केही पनि होइन, होइन। हजुरहरूले मन लाग्छ हेर्नुहोस्, मन लाग्दैन नहेर्नुहोस्, तर जसले खान्जी सिक्छु भन्ने चाहिँ भित्रैदेखि एउटा इच्छा लिएर हेर्नु भएको छ भिडियो, कृपया कमेन्ट गर्नुहोस्। जे मन लाग्छ त्यस्तै हजुरलाई जस्तो लाग्छ, राम्रो लागे राम्रै, नराम्रो लागे नराम्रो, अथवा कुनै सुझाव छ भने प्लिज कमेन्ट गर्नुहोला। हजुरको लाइक र कमेन्ट चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण। हजुरहरूको फी नै त्यही हो है, हजुरले फी तिर्नु पर्दैन, लाइक र कमेन्ट गरिदिनु भयो भने मेरो लागि ठुलो हौसला हुनेछ है त। ल स्टार्ट गरौँ डे 3। नम्बर 1, आजको डे 3 को 18औं नम्बरको खान्जी हो यो। 18औं नम्बरको खान्जीमा चाहिँ यो हि अथवा खा भनेर हामीले चाहिँ अघिल्लो डे 2 मा नै पढिसकेका छौँ र यो चाहिँ निचीको हो। ओनियोमीमा चाहिँ हामीले निचीको खान्जी हो भनेर मैले सिकाएको पनि छु है। यसको स्ट्रक्चर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अस्ति नै हामीले एकचोटि पढिसक्यौँ। र यसको ओनियोमीमा चाहिँ निची भन्ने छ। हजुरहरूले बारहरूको चाहिँ यो पछाडिपट्टि चाहिँ योबी भन्ने छ है। योबी भनेको बार, बार चाहिँ हरेकमा आउँछ हैन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार। इङ्ग्लिसमा पनि सन्डे, मन्डे, डे आउँछ नि, पछाडि नेपालीमा बार आउँछ नि, त्यस्तै जापानिजमा योबी भन्ने आउँछ है। योबी भनेको बार हो है, योबी भनेको छ यो भनेको चाहिँ बार हो। अगाडिको निची भन्ने छ, निची भनेको चाहिँ आइत भन्ने अर्थ लाग्छ है, आइत। त्यो भएको हुनाले अहिले हजुरहरूले यो निचियोबीको पुरै खान्जी सम्झिनु पर्दैन। हजुर भर्खरको बिगिनर्स हो होइन, यान फोरसम्मको लागि चाहिँ त्यस्तो पुरै खान्जी हो, निचियोबीको पुरै खान्जी सम्झिनु पर्दैन, तर चिन्ह चाहिँ आवश्यक पर्छ है। इक्जाममा चिन्ह चाहिँ पर्छ। यो पछाडिको खान्जी हेर्नुहोस्, यो पछाडिको कालो अक्षरमा लेखेको खान्जी छ, यो योबीको खान्जी हो, यो चाहिँ चिन्ह पर्छ। तर हजुरले मात्रै के सम्झिनुहोस्, लेख्न पढ्न सक्ने के हुनुहोस् भने अगाडिको यो निची, यो खान्जी चाहिँ निचीको खान्जी हो भन्नु है। सिङ्गल आयो भने हि खा डेको खान्जी हुन्छ भने यो योबीसँग जोडेर आयो भने निची भनेर पढ्छ। निची योबी भनेको चाहिँ के हो त, आइतबार हो भनेर यो खान्जी चाहिँ हामीले लेसन डे 2 मा पनि पढ्यौँ। अर्को डे 2 मा यो खान्जी पनि हामीले डे 2 मा पढ्यौँ, यो चुकी भनेर पढ्यौँ होइन, जुन यो खान्जी चाहिँ चुकी भनेर पढ्यौँ। चुकी भनेको मुन अथवा चन्द्रमा हो र यसको ओनियोमीमा चाहिँ हामीले के पढेका थियौँ, गेचु अथवा गाचु भनेर पढेका थियौँ। गाचु भनेको नि महिना हो र गेचु भनेको नि महिना हो भन्ने भनेका थियौँ भने यो पनि सेम के छ, योबीमा आउँदाखेरि योबी भनेको बार, बारमा आउँदाखेरि चाहिँ यसलाई के भन्छ त, गेचु भनेर पढिन्छ। गेचु योबी भनेको चाहिँ सोमबार हो है। यो हामीले अघिल्लो पटक पढ्यौँ, चुकी भन्न एउटा सिङ्गल आयो भने चुकी भनेर पढ्ने, चुकीका देमास भनेको चन्द्रमा उदायो अथवा चन्द्रमा निस्कियो होइन, चन्द्रमा आयो भन्ने हुन्छ नि देखि होइन, उदाउनु, त्यसलाई चाहिँ चुकीका देमास भयो अनि सिङ्गल। अनि यता लास्टमा हेर्नु साङ्गाचु भनेर लेखेको छ। साङ्गाचु भनेको यो अङ्कको पछाडि यो खान्जी आएको छ भने गाचु भनेर पढ्ने र साङ्गाचु भनेको चाहिँ मार्च हो भनेर मैले अस्तिको भिडियोमा भने नि। आज मैले सिकाउन खोजेको यो गेचुको खान्जी। यो गेचुको चाहिँ सिङ्गलमा आउँदाखेरि चुकी भनेर पढिन्छ भने योबीसँग जोडिँदाखेरि के भयो त, योबी भनेर गेचु योबी भनेर पढिने भयो। गेचु योबी भनेको मन्डे अथवा सोमबार भनेर बुझिन्छ। ल अर्को खान्जी छ हि। यो खान्जी सिङ्गल आयो भने हिको खान्जी हो र यसको ओन्योमी छ खा हैन, खा।
यो चाहिँ बारसँग जोडिँदाखेरि चाहिँ के हुने भयो त? खायोबी हुने भयो। सिङ्गल आउँदा he, he भनेको फायर, आगो, यो आगोको खान्जी हो। यो बारसँग जोडिँदा के हुने भयो त? खायोबी, खायोबी भनेको मङ्गलबार हुने भयो। यसको एकपटक स्ट्रक्चर हेरौँ त, 1 2 3 4 है। फेरि हेरौँ 1 2 3 4 है। लेख्ने तरिका 1 2 3 4 है, लेख्ने तरिका यो हो। यसको चाहिँ यो खान्जी चाहिँ के भयो त? सिङ्गल आउँदाखेरि हि भनेर पढ्ने हैन। यो खान्जी सिङ्गल छ भने हि भनेर, हि भनेको फायर, आगो हैन। यसको ओन्योमी चाहिँ का, खा। यसलाई चाहिँ धेरै जसो स्टुडेन्टहरू झुक्किनुहुन्छ, कायोबी भन्ने हो कि खायोबी भन्ने भनेर झुक्किनुहुन्छ। हाम्रो नेपालीमा का र खा फरक हुन्छ, तर जापानमा चाहिँ यसलाई चाहिँ का भने पनि खा भनेरै प्रोनाउन्स गर्दाखेरि चाहिँ सुनिने, त्यस्तै सुनिने भएको हुनाले चाहिँ खायोबी भन्छ। कायोबी र खायोबीमा चाहिँ फरक छैन। तपाईँले कायोबी भने पनि जापानिजहरूले खायोबी भनेकै सुन्छ है, त्यसमा चाहिँ नझुकिनु होला। यसलाई चाहिँ हाम्रो यो खायोबीमा चाहिँ के हुन्छ, यो मङ्गलबारलाई चाहिँ कायोबी नभनेर खा भनेर चाहिँ उच्चारण गरिन्छ है। धेरै जसो कालाई चाहिँ खा भनेर उच्चारण गरिन्छ, तर नझुकिनु होला, का भन्नु र खा भन्नु पनि एउटै हो। जस्तै खाइस्यालाई पनि काइस्या भनेर चाहिँ हुँदैन है, खाइस्या भन्छ, तर तपाईँले यदि झुकेर काइस्या भनेर भने पनि बुझ्नेमा चाहिँ खाइस्या नै भनेर बुझिन्छ है। ल यसको हेरौँ त, he, he ओ खेसिमास, he भनेको आगो, ओ भनेको पार्टिकल्स र खेसिमास भनेको चाहिँ निभाउनु है। खेसिमास भनेको निभाउनु, आगो हो निभाउँछु भन्ने अर्थ लाग्छ, आगो निभाउँछु भन्ने लाग्छ। यो खान्जी चाहिँ यता आउँदा सिङ्गल आउँदाखेरि he भनेर लेखेको छ भने यसको पछाडि बारसँग जोडिँदाखेरि चाहिँ के भएको छ त? खायोबी भन्छ है। खायोबी भनेको मङ्गलबार है। नझुकिनुलाई सिङ्गल आउँदा हिको खान्जी हो यो, बारसँग जोडिँदाखेरि चाहिँ के हो त? यो खा हो हैन, खा भनेर प्रोनाउन्स गर्छ, खायोबीको खान्जी हो भन्नुला। यसको स्टेप चाहिँ अहिले हेरिसक्ने हामीले, फर्स्टमा यो भयो, सेकेन्डमा यो भयो, थर्डमा यो लाइन भयो भने फोर्थमा चाहिँ हाम्रो के भयो त? यो भयो है। ल यो खायोबी। अर्को नेक्स्ट हेरौँ सुयोबी है। यो खान्जी मिजुको खान्जी है। मिजु भनेको पानी, वाटर हैन, पानीको खान्जी हो यो। यो सिङ्गल आयो भने मिजुको खान्जी र यसको ओन्योमी के हुन्छ त? सुई। सुईको अर्थ छैन हैन, मिजुको अर्थ छ वाटर हो, तर सुईको अर्थ छैन। त्यही भएर यो चाहिँ बारसँग जोड्यो भने चाहिँ फेरि के हुन्छ त? अर्थ लाग्छ। ओन्योमी चाहिँ अरूसँग जोडिँदा अर्थ लाग्ने हो। त्यो भएको हुनाले बारसँग जोडिँदाखेरि सुई हुने भयो। सुई भनेको मिजु पानी, अथवा यहाँ हाम्रो चाहिँ के भयो त? बारसँग जोडिँदाखेरि बुधबार हुने भयो। सुई भनेको, सुइयोबी भनेको बुधबार। यसको अगाडि इक्जाम्पल छ एउटा मिजु। यो खान्जी चाहिँ के भयो त? मिजु भयो। मिजु ओ नोमिमास, नोमिमास भनेको पिउँछु, ओ भन्ने पार्टिकल्स भयो है। यो पार्टिकल्सको बारेमा 6 लेसनमा छ, ओ पार्टिकल्सको बारेमा म सिकाउँछु, अथवा कसैले सिकिसक्नु भएको भने ठिकै छ। यो मिजुको यो लेसन चाहिँ खान्जीको भएर खान्जी हेरौँ। सिङ्गल आहा भने यसलाई मिजु भनेर पढ्ने र बारसँग जोडेछ भने सुई भनेर पढ्ने। यसको अर्थ चाहिँ के हुन्छ त? मिजु आयो भने पानी हुन्छ भने सुयोबी आयो भने बुधबार भन्ने अर्थ लाग्छ। अब यसको पनि एउटा स्ट्रक्चर हेरौँ है। यसको स्ट्रक्चर पनि हेरौँ। 1 2 3 4 है। 1 2 3 4 है। 1 2 3 4 है। बुझ्नुभयो, सक्नुहुन्छ नि हैन? ओके, पहिलो स्टेपमा ठाडो धर्को है। यो ठाडो जुन छ नि यो ठाडो चाहिँ के भयो त? फर्स्ट स्टेपमा है। त्यसपछि सेकेन्ड स्टेपमा यो एकैपटक तान्ने है सेकेन्ड स्टेपमा। थर्ड स्टेपमा यो तान्ने हैन थर्डमा, र फोर्थमा चाहिँ के हुने भयो त? यो तलको हुने भयो, यो चाहिँ फोर्थ स्टेपमा तान्ने। ओके, यो खान्जी चाहिँ के भयो त? सुई। सुई भनेको बुध, सिङ्गल आयो भने मिजु, मिजु भनेको पानी। अर्को छ यो कीको खान्जी है। की भनेको रुख, ट्री है। की भनेको रुख है। हाम्रो रुख हुन्छ नि जुन घर के भन्छ जङ्गलमा रुखहरू होइन, रुखको खान्जी चाहिँ के भयो त? की भयो। यसको ओन्योमी चाहिँ के हुने भयो त? मोकु भन्ने हुन्छ। मोकुको अर्थ छैन है, यो रुखको खान्जी हो। की ओ किरिमास है। यो की भनेको चाहिँ रुख, ओ भन्ने पार्टिकल्स भयो, किरिमास भनेको काट्छु, काट्नु होइन, कट। की ओ किरिमास भनेको रुख काट्छु होइन, रुख काट्नुलाई चाहिँ के भन्छ? की ओ किरिमास। यो खान्जी के को भयो त? की को खान्जी भयो। भने अर्को छ यसमा ओन्योमी चाहिँ यो बारसँग जोड्यो भने के हुने भयो त? फेरि मोकु भन्ने अर्थ लाग्ने भयो। यो मोकुयोबीको खान्जी हो। मोकुयोबीको खान्जी र रुखको खान्जी चाहिँ सेम हो है। सिङ्गल आयो भने की भनेर पढ्ने रुख, बारमा जोडेर आयो भने मोकुयोबी भनेर पढ्ने। मोकुयोबी भनेको चाहिँ बिहिबार भनेर बुझ्ने है। बुझ्नुभयो? ल अब यसको स्टेप हेरौँ है एकपटक। 1 2 3 4, सिम्पल छ। तेर्सो धर्को, ठाडो, यता लेफ्टतिरको अनि राइटतिरको, एकदमै सजिलो है। 1 2 3 4, ओके, बुझ्नुभयो? यो खान्जी भनेको चाहिँ की को खान्जी र बारसँग जोडिँदाखेरि मोकुयोबी। नेक्स्ट हेरौँ, नेक्स्ट यो खान्जी हेरौँ। यसको पहिला हामी चाहिँ स्टेप हेरौँ है। 1 2 3 4 5 6 7 8। ल अहिलेसम्म पढेको सबैभन्दा लामो खान्जी है स्टेप भएको। 1 2 3 4 5 6 7 8 है। 1 2 3 4 5 6 7 8, आठवटा स्टेप भएको चाहिँ यो पहिलो खान्जी हो हैन है। नझुक्किनु होला। 1मा पहिला यो तान्ने 1मा, 2मा चाहिँ यतापट्टिको झर्को तान्ने 2 स्टेपमा, 3मा चाहिँ यो तेर्सो झर्को 3, अनि 4मा चाहिँ यो झर्को तान्ने 4मा है, अनि चाहिँ 5मा चाहिँ यो तान्ने 5मा, अनि 6मा यो तान्ने 6मा, अनि 7मा यो तान्ने, र लास्टमा चाहिँ के गर्ने तलकोले बन्द गरिदिने है। ओके, स्टेप चाहिँ भयो है। यो खान्जी चाहिँ खाने, खाने भनेको पैसा, पैसाको अगाडि जहिलेसुकै ओ भन्ने पोलाइट थप्छ है। ओ पोलाइट थपेर ओ खाने भन्ने भन्छ। नर्मल्ली खाने भनेको पैसा हो, ओ भन्ने पोलाइट थपेर ओ खाने भएको है। ओ खाने भनेको मनी। कहिले कस्तो यो ओ र गो भन्ने हुन्छ, कुनमा ओ लाउने पोलाइट लाउँदा त्यो पछि अलि पछिको लेसनमा सिकौँला है, अलि अझै चाँडै छ है यो लेसन सिक्नलाई। खाने भनेको मनी र किन अथवा गिन भन्छ, यो भनेको गोल्ड सुन। यो खान्जी चाहिँ के हो त पैसाको र सिङ्गल आयो भने खाने अथवा किन हो, यो मनीको अथवा सुनको खान्जी हो। तर ओन्योमीमा आयो भने चाहिँ यो किनै भनेर भन्छ, किन भए पनि यो के हो त बारको है, शुक्र भन्ने अर्थ लाग्छ है। यहाँ हेर्नुहोस् त अगाडि ओ, यो ओ अगाडिको ओ भयो, यो खानेको खान्जी भयो, सिङ्गल आयो भने खाने, ओ खाने भनेको पैसा मनी भयो भने यो किन भनेर पढेको छ यहाँनिर यो बीको पछाडि है। बारको अगाडि यो खान्जी आएको छ भने किन भनेर पढ्ने, किन भनेको फ्राइडे शुक्रबार है। ओके छ। अब नेक्स्ट हेरौँ, आजको लास्ट खान्जी छ दोयोबीको। यो खान्जी चाहिँ चुचीको खान्जी है। यो खान्जी चाहिँ चुचीको। यसको सुरुमा हामीले स्टेप हेरौँ, 1 2 3 है। 1मा तेर्सो, 2मा ठाडो, अनि तेर्सोमा चाहिँ तल लास्टबाट तेर्सो है। 1 2 3, ओके छ। यो चाहिँ हाम्रो खान्जीको स्टेप भयो, 3 स्टेपमा यो खान्जी लेखिन्छ। र यो खान्जी सिङ्गल आयो भने चुची है, चुची भनेको सोइल माटो है, चुची भनेको माटो जमिन हैन, जमिन अथवा माटो भनौँ न। चुची भनेको चाहिँ सोइल माटो अथवा जमिन भन्ने हुन्छ। यसको ओन्योमीमा चाहिँ दो भन्ने छ है। यदि यो खान्जी सिङ्गल आयो भने के भन्ने त चुची भनेर पढ्ने है। चुची हो तागायासु, चुची हो तागायासु भनेको चाहिँ खनजोत गर्नु हैन, के भन्छ उत्पादन कृषि गर्नु भन्छ हैन। जमिनलाई चाहिँ के भन्छ खन्नु, जोत्नु, खोर्सनु, त्यसलाई चाहिँ तागायासु भन्छ है। चुची हो तागायासु, खन्ने अथवा जोत्ने हैन उत्पादनको लागि। चुची हो तागायासु। सिङ्गल आयो भने के भन्ने त यो खान्जीलाई चुची भन्ने भने यो खान्जी बारसँग जोडेर आयो भने फेरि सेम त्यही खान्जीलाई चाहिँ दो भनेर उच्चारण गर्ने दोयोबी। ओके छ। ल म लास्ट फेरि अझ एकपल्ट भन्छु हजुरहरूलाई, यो बारको खान्जी चाहिँ पछाडिको सम्झिन सके राम्रो भयो, नै भने यो अहिले नसिक्दा नि भयो, अलि पछि सिकौँला। अहिले सुरुमा चाहिँ सन्डेदेखि स्याटरडेसम्मको खान्जीहरू चाहिँ सिङ्गल यो अगाडिको खान्जीहरू चाहिँ सिक्नु पर्यो है। आजको लेसन अथवा डे 3 मा चाहिँ हामीले 7वटा खान्जीहरू त सिक्यौँ, तर सातवटा खान्जी मात्रै पनि होइन है, एउटा खान्जीको दुईटा अर्थ होइन। जस्तै यसको पनि के भयो त, माटोको खान्जी सिक्यौँ, अनि अर्को दोयोबीको सिक्यौँ, पैसाको खान्जी सिक्यौँ, सुनको खान्जी सिक्यौँ, अनि किनियोबीको शुक्रबारको खान्जी सिक्यौँ, अर्को रुखको खान्जी सिक्यौँ, अनि के भयो मोकुयोबीको खान्जी सिक्यौँ, पानीको खान्जी सिक्यौँ, अनि त्यसपछि हामी सुयोबीको खान्जी सिक्यौँ होइन, आगोको खान्जी सिक्यौँ, अनि त्यसपछि हामी खायोबीको खान्जी सिक्यौँ। मैले भन्नु खोजेको चाहिँ एउटा खान्जी मात्रै नभएर यो ओन्योमी र कुन्योमी गर्दाखेरि डबल खान्जीहरू सिक्यौँ है। धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले ओन्योमी र कुन्योमीले अलिक गाह्रो भयो, बुझ्न गाह्रो भयो, सिङ्गल सिङ्गल सम्झिन खोज्नु भएको छ, खोज्नुहुन्छ। तर कृपया अलिकति सुरुमा गाह्रो होला, तर ओन्योमी र कुन्योमी दुइटै सम्झिनु भयो भने के हुन्छ नि, त्यो खान्जी चाहिँ डबल सिकिनु, टेरबल होइन, त्यो 3 टाइम्स के लगभग त्रिबल सिक्नु जस्तै हो है खान्जी। किनभने सिङ्गल पढ्नुभयो भने सिङ्गल मात्रै आउँछ, पछि चाहिँ के हुन्छ भने खान्जीहरू जोडिन्छ नि, जुन खान्जीहरू जोडिँदा के हुन्छ भने अरूसँग जोडिँदा अर्थै अर्थ लाग्छ। र तपाईँले ओन्योमी र कुन्योमी दुइटै सम्झिँदै जानुभयो भने के हुन्छ भने पछि जोडिने खान्जीहरू आएपछि एकदमै सजिलो हुन्छ। हजुरहरूले 100वटा खान्जी यस्तो ओन्योमी र कुन्योमीको सिक्नु भन्नुकै 200वटा 300वटा खान्जी चाहिँ सिक्नु हो है। त्यो भएको हुनाले ओन्योमी र कुन्योमी दुइटै सम्झिनुहोस्। आजको 7वटा बारको खान्जी मात्रै नभएर 7वटा प्लस अरू 7-8वटा अर्थ गर्दाखेरि 15-20वटा खान्जीको अर्थ हुने भएको हुनाले यो खान्जीहरू सम्झिनुहोस् है, प्र्याक्टिस गर्नुहोस् जति सक्यो। केही कमेन्टहरू कृपया, म फेरि पनि भन्छु, मेरो लागि हौसला भनेकै हजुरको लाइक र कमेन्ट हो। कृपया लाइक र कमेन्ट गर्नुहोस् र हाम्रो यस हिमारू सेन्से च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन बजाउनुहोस् है। र अब डे 4 लिएर आउँदैछु, त्यतिन्जेलसम्म यो 1 2 3 चाहिँ कम्प्लिट गर्नुहोस्। हस्त, धन्यवाद।